दुःख पाएको पनि धेरै नहुने रहेछ। यतै हालिदिनु पर्यो। पहिले सक्दा त दुई छाक टार्नलाई कमाएर ल्याउनुहुन्थ्यो, अहिले त त्यस्तो भइराख्नु भएको छ। के गर्ने, आफैले भए पनि अलिअलि कमाउनु पर्यो। कतै गए पनि काम पाउँदैन, कसैले पनि पत्याउँदैन, न तरकारी छ। यति भाँडा मोलिसकेर अब अलिकति खाना खुवाउनु पर्यो। काममा ल्याइदिएर काममा जानु पर्ला। दुःख भएको पनि धेरै गाह्रो हुँदो रहेछ। के गर्नु, जति दुःख परे पनि सुखै मानेर बस्नु पर्यो। दुःख पर्यो भनेर रोएर हिँड्नु भएन। कति चिसो पानी पनि। घाममा ल्याउने बेला भइसक्यो। बिहानभरि काम गर्दा गर्दा आफू भ्याएकै छैन। पानी त कति चिसो हो। लु। कति गर्नु होला, दिक्क लाएर आउँछ। घाममा ल्याउनु पर्यो अब बुढालाई। यस्तो छ हालत। कति सुत्नु भएको हो बुढा? कति सुत्नु भएको? उठ्नु न हो, कहिलेकाहीँ त आफै उठेर बाहिरतिर खुट्टा तन्काउनु हिँड्नु, उठ्नु त। म काममा जाने बेला भयो, अलिकति एक गाँस खाना खाएर अनि घाममा राखिदिएर अनि जान्छु म हजुरलाई। उठ्नु न हो, उठ्नु। दबाई खाने बेला पनि भइसक्यो।
उठ्नै सकेको छुइनँ। अरू बेलाको भन्दा आज धेरै गाह्रो भएको छ मलाई। म त बाँच्दिनँ होला।
खालि त्यस्तो त्यस्तो कुरा मात्र गर्नुहुन्छ। ज्वरो पनि धेरै बढेको छ अहिले त। त्यस्तो नभन्नु न हो, दुःख पर्यो भनेर अनि मनले हार खाएर हुन्छ? उठ्नु, अब म काममा जाने बेला भयो, अनि त्यहाँ घाममा राखिदिन्छु, अलिकति खाना खानु, अनि त्यसपछि म काम गरेर आउँछु। केही त अब छैन, तरकारी सरकारी त केही छैन, त्यो अलिकति खाना पकाएको छु, यति चामल रहेछ, त्यो खानिदिएर अनि त्यसपछि जान्छु म पनि एक गाँस खान्छु। उठ्नु, कहिलेकाहीँ त आफै उठ्नु भएको भए हुन्थ्यो त बा।
मैले गर्दा अलिअलि भएको जोडजाड गरेको सम्पत्ति सबै सकियो। कतितिर लाग्छ, कतितिर कहिले निको नहुने, कस्तो बिमार लागेको मलाई यो। न डाक्टरले पत्तो लाउँछ यो बिमार हो भनेर, भुँडी फुलेर झन् ठुलो भइरहेछ। कतितिर लगिसक्यौ, कति हैरान गर्छौ मेरो लागि। पेटै मरिहाल्न पाए पनि तिमीलाई कति आनन्द हुन्थ्यो होला।
त्यस्तो कुरा नगर्नु कि बुढा, कहाँ त्यस्तो मरिहाल्यो नि भन्नु, अनि मलाई चाहिँ कसरी आनन्द हुन्छ?
तिमीलाई पनि त यो दुःख गुमित गरेर बस्नलाई पार पाउने थियौ। कति दुःख गर्छौ मेरो लागि। तिम्रो पनि अब त्यति मोटो ज्यान यस्तो भइसक्यो। काम गर्दा गर्दा घरमा पनि आफै, बाहिर पनि आफै।
अब गर्नु पर्यो नि त बुढा, त्यस्तो भनेर हुँदैन।
कोही एउटा सन्तान भइदिए पनि त, मै मरिहाले पनि त एउटा सन्तानको मुख हेरेर पनि त बस्ने थियौ।
नहुने नहुने कुरा नगर्नु बुढा। जति दुःख भए पनि म भोग्छु, जति दुःख आइलाए पनि म आफ्नै थाप्लोमा उ गरेर हजुरलाई म बचाउने छु, स्याहार्ने छु। अब यस्तो बिराम भयो भनेर हार नखानु। अनि हजुरले नै हार खानुभयो भने त म के गरेर बाँच्नु के?
डाक्टरले नै पनि त अब केही गर्दा हुँदैन भनेर उसले पनि अब बिदाई दिइसकेको छ। केही पत्तो पनि लाग्दैन, कतितिर लान्छौ दबाई उपचार गर्न पनि, कहीँ कसैले न धामी झाँक्रीले पत्तो लाउँछ न डाक्टरले नै पत्तो लाउँछ।
अब धेरै गन्थन मन्थन होइन, अब जति कुरा गरे पनि त्यही हो। काममा जान ढिलो भइसक्यो, ल उठ्नु, अब बिस्तारै उठ्नु अनि उठेर खाना खानु हजुर पनि। अनि
मलाई त बाहिर घाममा
राखिदिन्छु। लु बिस्तारै उठ्नु त।
मेरो लाठी कहाँ छ? लाठी
छ यहीँ छ, पहिला लुगा उ गर्छु अनि यहाँ छ। लु लाठी पनि लु बिस्तारै उठ्नु है। त हन्नन ज्वरो आएको छ। ल बिस्तारै बिस्तारै समाउनु सक्नुहुन्छ? यो समाउनु त एउटा हातले। लु उठ्नु। यस्तो पेट भएको छ, म त दिक्क लगाएर आउँछ कहिले कहिले त। बिस्तारै म ल्याउँछु के, पहिला बाहिर हिँड्नु न।
मेरो दबाई पनि बोकिदेऊ न।
कहिले कहिले त आफै बिस्तारै उठेर।
पहिले बिस्तारै हालिदिएको भए हुन्थ्यो नि त।
अब पहिला पिर्कामा बस्नुहुन्छ नि त, पिर्कामा राखिदिन्छु अनि त्यसपछि हालिदिन्छु कि। एकछिन त यसो उभिन सक्नुहुन्छ नि त नि। लु यो यहाँ एउटा हातले यहाँ उ गरेर अठाउनु त। उफ, के गर्नु,
हो त्यहीँ, हो त्यहीँ, त्यता होइन, त्यता होइन, त्यहीँ त्यहाँ।
यहीँ बस्ने हो?
यस्तो पारेर, यस्तो पारेर, हो त्यस्तो पारेर।
ओछ्याउनु पनि केही छैन, यतिकै बस्नुहुन्छ हो?
एउटा केही हालिदेऊ न, एउटा पिरा हालिदेऊ न सिरानी।
केही छैन, म हालिदिउँला। हिँड्नु त पहिला बिस्तारै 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 मर्छ। लु बिस्तारै बस्नु त। मेरो जिन्दगी यस्तै रहेछ। फेरि सुत्नु भएको, खाना खानुपर्छ नि त।
तिमी खाऊ, म अहिले खाना खान मन छैन।
यो त धेरै अग्लो हुन्छ, कसरी हाल्ने सिरानी?
होस् भयो, यही भइगयो।
ल अहिले पछि यसो दिउँसो फेरि कसले के गर्ने, कसरी भित्र बस्ने, कसरी जाने। अब अलिकति थोरै खाना खानु, म पनि काममा जान्छु अलिकति खाएर।
दबाई यहीँ ल्याइदेऊ, पानी पनि ल्याइदेऊ, आफै खान्छु। अब के गर्नु त, मेरो भाग्यमा यो यस्तो लेखेको रहेछ। आधी उमेर नहुँदै यस्तो भएर बस्नु भन्ने मलाई भगवान्ले लेखिदिएको रहेछ, के गर्नु।
यो फ्यालेर अर्को ल्याइदिउँला पानी।
गिलासमा ल्याइदेऊ न, गिलासमा।
दबाई पनि सकिन आँटेछ। उठ्नु उठ्नु, धेरै सुतेर हुँदैन, खाना खानुपर्छ, छिटो उठ्नु थोरै भए पनि।
तिमीलाई काममा जान ढिलो भयो होला, तिमी खाऊ न, तिमी खाऊ अनि जाऊ। मलाई
अनि दबाई चाहिँ खानु पर्दैन?
खानै मन पनि छैन,
छैन भने दबाई खानुपर्छ।
घाँटीबाट निल्ले पो खानु।
त्यसो भनेर कहाँ हुन्छ, जतिखेरै खाना नखाने घाँटीबाट जाँदैन भनेर मात्रै हुन्छ। लु उठ्नु त, हात धुनु, मुख धुनु, उठाइदिनु पर्ने होला नि फेरि। लु बिस्तारै।
लिनु, म खाना लिएर आउँछु अब। त्यो मुख पनि धुनु भए पनि हुन्थ्यो नि। खाना ल्याउँछु है म अब।
ल ल
केही छैन बाबा,
ल भयो।
तरकारी पनि केही छैन। यही पिठोमा झोल हालिदिएको छ, नुन हालिदिएको छ। हात धुनु भयो?
धोएँ।
लु खाना खानु। पिठोमा झोल हालेको थिएन तरकारी केही पनि। अर्कालाई नि कति भन्नु, काम ल्याऊ ल्याऊ भनेर कति माग्नु। अहिले काम पाएको बेलामा
कहाँ पायो काम? टाढै कि नजिकै छ?
यहीँतिरै हो, जहाँ भए पनि म काम गरेर म पैसा लिएर आउँछु।
भयो भयो
यति खानुपर्छ सबै खाना, फिटी खानालाई ऊ हुन्छ, गाह्रो हुन्छ। यति खानु न,
भयो, नखाने। यही दबाई खानालाई मात्रै भयो मलाई, धेर भयो, खानै सक्दिनँ।
कस्तो रहेछ भने यति खानु न, यति यति बिस्तारो खानुपर्छ कि। यति नुन लागेछ कि लागेको छैन, त्यो यति मकैको पिठो रहेछ, त्यसैमा झोल हालिदिएको। के गर्नु, यस्तै त हो नि। अब मिठो मसिनो खाउँ भने नि छैन, जस्तो छ त्यस्तै खाने हो। लाउनु।
मैले गर्दा तिमीलाई धेरै दुःख भयो। तिमीलाई पनि खै मैले कहिले सुख दिन सकिनँ।
खाने बेलामा धेरै त्यो नचाहिँदो नचाहिँदो कुरा नसोच्नु। भोलि पर्सि सकिया बेलामा त कमाउनु भएको थियो त, मैले कमाउनु नपर्थ्यो, म घरकै काम गरेर घर रुँगेर बस्नु पाएको थियो। अहिले अनि बिरामी भएपछि त मैले ल्याउँछु नि त, मैले कमाउँछु नि त।
कतितिर चाहिँ गर्छौ र ऋण पनि त्यत्रो लागिरहेछ मलाई, दबाई औषधि गर्दाको हो, कसरी तिर्छौ?
लागोस् न त, ऋण लागोस् दिन नलागोस् हामीलाई,
कुन जन्मको ऋण खाकिरहेछौ मेरो तिमीले, अहिले यसरी भोग्नु परेछ। म त बिमारी भइगएँ, तिमीलाई पनि झरी कति आपद विपद परेको छ।
परोस् जति आपद परे पनि मै टार्ने छु। यति खानु के, यति खानु। दबाई
दबाई देऊ, दबाई खान्छु। भयो नखाने।
अलिकति पुगेको छैन के, त्यो दबाईको मात्रै भर गरेर हो कि पेट पनि यस्तो सुनेर आइसक्यो, कति साह्रो छ।
अहिले उल्टी आउँछ मलाई, हिजो पनि त्यस्तै भयो।
लु दबाई खानु त्यस भए यही होला अहिले खानुपर्ने।
त्यो होइन, त्यो बेलुकाको यहाँ राख त, खन्याउ त।
ल त्यो चाहिँ
यो चलाउँदै गरेको चाहिँ देऊ न।
ल अब धेरै नसुत्नु घाममा, यसरी अलि टुसुक्क बस्ने उ गर्नु। म काममा जान ढिला भयो, म पनि खाना खान्छु।
म ढल्किन्छु यहाँ ढल।
अनि त्यसपछि
कुमारी, ए कुमारी।
हजुर।
यहाँ आऊ न एकछिन, मलाई यहाँ अलिकति अलिकति थामिदेऊ न जिउ, म ढल्किन्छु यहाँ।
म खाना खाँदैछु एकछिन।
ल ल ल,
खाना खाएर आउँछु। खै फेरि जग पनि कहाँ हो कहाँ हो।
एउटा
के भन्नुभएको?
तन्नै भए पनि देऊ एउटा, त्यहाँ कता छ एउटा थोत्रे तन्ना, त्यही दिएर छोडिदेऊ यसो।
काममा जानु ढिला भइसक्यो, घरि के भन्ने घरि के भन्ने। तन्न त सबै यही भए पनि हुन्छ।
कहिलेसम्म यस्तो यो पीडा खपेर म बाँच्नु पर्ने हो।
ओछ्याउने के ओढ्ने?
अलिकति जिउ थामिदेऊ, म यहाँ ढल्किन्छु।
म सिरानी ल्याइदिन्छु बोक्नु।
हुन्छ यसरी नै।
ल बिस्तारै। लु म अब काममा जान्छु, दिउँसो खानु नपर्ने होला नि, यो भित्र राखिदिउँ।
ल
पानी ल्याइदिनु पर्छ।
पानी चाहिँ लिएर राखिदेऊ जगमा अलिकति।
लिनु, यहाँ राखिदिन्छु ल।
ल कति बजी छुट्टी हुन्छ तिम्रो त्यहाँ?
लु अब अर्काको मेलामा गएपछि त कति बजे उति बजे भनेर कहाँ भन्नु सक्छ र मैले। अब अर्काको काममा गएपछि त 6 नि बज्न सक्छ, 5 नि बज्न सक्छ, 7 नि बज्न सक्छ। अलि बिस्तारै उ गरेर जानु तपाईँ भित्र, काम हुँदा हुँदै जानु भित्र, मेरो भर नगर्नु। म त अब काममा हिँडेको मान्छे,
ल ल ल,
भरे केही छैन, खानु पर्यो ल्याउनु पर्यो, लट्ठी यहाँ राख्नु।
ए त्यही झोल मात्रै खाँदा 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 म त मुखै टर्रो भइसक्यो।
ल
यसो हरियो परियो केही यसो तरकारी खाना पाए पनि अलिक मुख फेरिन्थ्यो होला।
अब ल्याउँला म, अब भरे ल्याउँला म, त्यस्तै हरियो सरियो अब जे पाउँछ त्यही लिएर आउँला। म गयो, अब ढिला भयो धेरै, अब ढिला भयो भने त फेरि के चिज गर्छ। ल म गयो है।
ल ल ल जाऊ। आज साउलाई भनेर घरमा यस्तो बिमारी छन्, अलि छिटो छिटो दिनु भनेर छिटो आऊ न आज।
ल म भनेर सकेसम्म छिटो आउँछु, बेलैमा भित्र जानु है, बिस्तारै लड्ला फेरि लट्ठी राम्ररी टेकेर जानु।
कति दुःख गरेको छ मेरो लागि। उस्तै मान्छे हो भनेदेखि उतिखेरै छोडेर हिँडिसक्थे। न जय जन्म भए न केही भए, के को मुख हेरेर बसोस्। म पनि यस्तो बिमारी भएर थलिएर बसेको छु, 6 महिना वर्ष दिन भइसक्यो, गुमुत स्याहारेर बसेकी छ। उस्तै आइमै छोरा छोरी मान्छे थिए भनेदेखि छोडेर हिँडिसक्थे। मलाई त बिचरा कति रुँगेर बसेकी छ। सायद भगवान्ले नै होला उसको र मेरो यसरी जोडी बाँधिएको, भगवान्ले नै होला।
नभए त उहिले भए पनि छोडेर हिँड्थी होला। न आफन्तले कसैले हेरेका छन्। सरसौदो हुँदा आफन्त पनि आइरहन्थे, गरिरहन्थे, खाने बस्ने रमाउने गर्थे। अहिले यस्तो बिमारी हुँदाखेरि आफन्त पनि कोही नआउँदा रहेछन्। सबैको एक्लो हुँदो रहेछ, घृणा हुँदो रहेछ। त्यही बुढी छ र त्यही बुढीले गर्दा अहिलेसम्म लठी टेकेर भए पनि भित्र बाहिर गरेको छु। म त भोलि अब यस्तो बिमारी हुँदा हुँदा कुहिएर गनाएर मरिएला, त्यसको पनि एउटा जयजन्न भइदिएको थियो भनेदेखि त्यसैको मुख हेरेर पनि बस्ती होला।
सिसै सिसै छ जस्तो छ। यो यति सकाइदिउँ भनेको छ अझै। कसरी हाल्ने होला? कस्तो सिसै सिसै भएको माटो रहेछ, कहाँबाट ल्याएको हो यो? नगरौँ भने नि नहुने, गरौँ भने नि गाह्रो, अब गर्नै नजान्ने। अब यस्तो 1000 ल्याऊँ भनेको 500 भन्दा दिँदैन भनेको छ, फेरि अझै सघाउनु भनेको छ। अब 500 भए पनि लगेर भरे यसो हरियो सागपात खान मन लाग्यो भनेको छ, खुवाउनु त पर्यो अलिकति लगेर भए पनि। माछा मासु लगेर खुवाउनु नसके पनि साग भए पनि लगेर खुवाउनु पर्ला, दिनु पर्ला। अब सास हुन्जेलसम्म आस हुन्छ। ल, च्यातिहालेछ, कहिले भर्ने होला। थाकै लागेछ, एकछिन बस्नु पर्यो, भोक पनि लागेछ, खाजा खाऊँ भने नि एकछिन बस्नु पर्यो यहाँ। अब आफूलाई त भोक लागेछ नि, अब उसको बेथा हेर्दा नि मलाई भोक तिर्खा केही नभएको जस्तै गरी हिँड्नुपर्छ। तर के गर्नु, कसरी बचाउने होला? ठुलो अपरेसन नगरिकन निको हुँदैन भनेको छ, त्यत्रो पैसा कहाँबाट ल्याउने? मैले त उसलाई लुकाएर राखेको छ, यस्तो भएको छ उस्तो भएको छ भनेर भनेकै छैन। तरकारी किनेर लाने त भन्यो, अब कहाँ यो नसकिकन दिँदैन भनेको छ, यो सकेर मात्रै दिन्छु भनेको छ। के गर्ने होला, कसो गर्ने होला? थोरै पैसा भए पो आफन्तलाई यसो साबर देऊ न, मेरो बुढालाई यस्तो गर्छु भन्न माग्न जानु, त्यत्रो त्यत्रो लाख कसले दिन्छ? त्यही बुढो एउटा तलमाथि केही भइहाल्यो भने त मेरो हालत के होला, के गर्ने होला, कसो गर्ने होला? यो दिमागले काम। अब भित्र गयो कि गएन? भित्र जानु त भनेर आएको थियो, भित्र गएर जान्छु भनेर उठ्दैन लड्यो कि केही भयो कि, काम गर्नु पनि ढुक्कले गर्न नपाउने।
अब उसलाई मात्रै स्याहारेर खान नपुग्ने छैन, आफूले काम गर्दा पनि त्यही हो। अब यो नसकिकन दिँदैन भनेछ। उफ, बरु कतैतिर गएर हाम फालेर मरौँ कि के हो।
टोयलेट जान मन लागिरहेको थियो, खै कसरी जाउँ बा, पक्लकै लड्नै पो हो कि। एउटा बुढी पनि एउटा लट्ठी नै भएर मलाई स्याहार गरेकी छ। कसरी पुगौँला म त्यो टोयलेटसम्म पनि। ए कति साह्रो रिङ्गटा चलेको नि, कति साह्रो रिङ्गटा चलेको। मर्न पाए पनि हुन्थ्यो, कालले पनि किन मलाई त नलगेको नि भगवान्। एक त बुढीलाई पनि त्यस्तै पिर टेन्सन। कुन जन्मको पाप भोगेको र भोग्नु पर्यो हो मैले। पानी पनि छ कि छैन फेरि टोयलेटमा पनि। जसै तसै भए पनि एक गाँस यसो मुखमा माड त लाउन दिइरहेकी छ नि। काममा नजानु र घरै बस्नु भने पनि त एक मुठी माड पनि भोलिदेखि हुँदैन। यी कुखुरालाई चारो पनि दिकिदिनँ। यो कष्ट खपेर बाँच्नु भए त मरिहाल्न पाए पनि कति आनन्द हुन्थ्यो। मैले गर्दा त्यसलाई शुद्ध कति बिजोग छ, कति पिर छ, कति टेन्सन छ। मरिहाल्न पाए दुःखै लुक्ने थियो। ऊ पनि अर्कोसँग गएर गरी खान्ती, उसको पनि भविष्य राम्रो हुन्थ्यो। कसरी पुग्नु नि? ए कसरी पुग्नु नि ओछ्यानसम्म? त्यति टोयलेट पुगेर आउनलाई 12 बज्यो मलाई। यो पिर कष्ट खपेर कहिलेसम्म बाँच्नु नि भगवान्। पट्टै मरिहाल्न पाए पनि कति आनन्द हुन्थ्यो। डाक्टरले पनि केही बिमार छैन भन्छ, पत्तो लगाएको छैन अहिलेसम्म। कतितिर कुदाइसकी, सकि नसकी कति खर्च भइसक्यो। अब त पैसा रुपियाँ पनि चाराना पैसा छैन। बुढीलाई पनि कति दुःख भयो मैले गर्दा। डाक्टरले पनि अब केही छैन बिमार भन्छ, बा ढाँटेको पो हो कि। यिनीहरूसँग त पैसा रुपियाँ पनि छैन, केले दबाई गर्छन् भनेर डाक्टरले पनि त्यसो भनेर पो हो कि, बा बुढीले नै पो ढाँटेकी हो कि, केही छैन बिमार भनेर आत्तिन्छ भनेर। यो कष्ट खपेर बस्नुभन्दा त बरु परानै फ्यालिदिनुपर्छ है क्या हो। बुढीलाई पनि आनन्द हुन्थ्यो, उसलाई पनि एकतर्फी गरेर खान्थे, उसको पनि भविष्य कति उजाड हुन्थ्यो, उज्यालो दिन आउँथ्यो त्यसका पनि। मैले गर्दाखेरि त्यसलाई पनि कति पिर बेथा खपेर बसोस्। होइन, मैले त आफ्नो त यो बेथा छ, श्रीमतीलाई सुद्धा कति त्यसलाई बोझ बनाउनु, कति पिर खदिनु। मैले त बाँच्नुभन्दा मर्नै बेस छ, मर्नु नै पर्छ है क्या हो। यस्तो भएको मान्छे बाँचेर पनि के फाइदा छ र? ए।
हजुर दिदी। हजुर। हो नि दिदी, हुन त अब जस्तै पहिले बुझ्नुहोस् न दिदी। उहाँहरू साँच्ची नै गरिब, अब साँच्ची नै पीडित हो कि होइन, त्यो हजुरले बुझ्नुहोस्। अब यदि बिरामी भन्दैमा अब बिरामी त अब सबै नै भइहाल्छन्। हजुर। बिरामी भए भन्दैमा अब धनी पनि अब कोही त बिरामी भए भन्ने हिसाबले अब सहयोग माग्नको लागि अब सहयोग लिन त खोजिहाल्छन् नै, तर पनि हामीले बुझ्नु पर्यो नि त। बुझेर अब साँच्ची नै अब पैसा नभएको हो कि होइन, उपचार गर्न नसक्ने खालको हो कि होइन, त्यो त हामीले बुझ्नु पर्यो नि त दिदी। त्यही त, सहयोग त अहिलेसम्म गरि नै रहेको छ। अब सकेसम्म, आफूले सकेसम्म त गर्ने नै हो उनीहरूलाई, होइन? हजुर। तर पनि अब हामीले सहयोग गरेर अब जुन दुखी पीडितै यदि साँच्ची नै अब उपचार गर्न नसक्ने हो, साँच्ची नै दुःखमा परेको मान्छे हो भने गर्नुपर्छ त्यस्तोलाई। अब कतिपय मान्छेले के हुन्छ भने दिदी, अब फाइदा लिनको लागि अब धेरै आफ्नो घरमा सम्पत्ति भएर पनि अब हामीसँग सहयोग लिनको लागि उनीहरूले छैन भन्ने हिसाबले पनि उनीहरूले फेरि अब त्यो छैन भनेर नै हामीसँग लिन खोज्छन् क्या दिदी, भए पनि। हजुर, त्यही भएर पहिले बुझेर फाइनल गरेर यदि उहाँ अब दिन नसक्ने नै हुनुहुँदो रहेछ भनेदेखि चाहिँ, अब उपचार गर्न नसक्ने नै हुनुहुँदो रहेछ भनेदेखि चाहिँ हामीले उहाँलाई सहयोग गर्ने हो, नत्र भए चाहिँ उहाँहरू उपचार गर्न सक्नुहुने रहेछ भने चाहिँ हामी नगर्ने हो। त्यही भएर हजुर बुझ्नुपर्छ। बुझेर यदि नसक्ने नै हो भनेदेखि चाहिँ, उपचार गर्न नसक्ने हो भने हामीले गर्नुपर्छ, होइन भनेदेखि कतिपय मान्छेहरूले अब त्यत्तिकै अब गर्न सक्नेले नि सक्दिनँ भनेर हामीबाट फाइदा लिइरहेको हुन्छ नि त, सहयोगको लागि यिनीहरूले दिन्छन् भनेपछि त त्यो गरिरहेको हुन्छ नि त दिदी। हजुर, त्यही भएर त्यस्तोबाट चाहिँ हामी बच्नुपर्छ। सकेसम्म दुखी पीडितले नै अब उपचार गर्न नसक्नेले नै पाउन् भन्ने हाम्रो भनाइ हो। त्यही भएर सत्य गलत बुझेर नै हामीले अब त्यो गर्नुपर्छ, सहयोग गर्नुपर्छ दिदी। हजुर, अब सकेसम्म त अब हामीले सहयोग नै गर्नुपर्छ भनेर लागिरहेको हो। अलिअलि बिजी त छु, अब यता पसलतिर बिजी नै छु छनलाई, तर पनि हजुर जति नै बिजी भए पनि म अब सहयोग गर्ने कुरामा त म यसो टाइम मिलाएर नि आइ नै हाल्छु। हजुर दिदी, त्यही भएर हजुरले पहिले बुझ्नु, यदि उहाँहरूलाई आवश्यकता नै, सहयोगको आवश्यकता नै हो रहेछ भनेदेखि म आउँछु, आएर अनि कुराकानी गरेर अनि कति दिनुपर्ने हो, कसरी गर्ने हो, हामी अनि हेरेर गरौँला नि दिदी। हस् दिदी, हस्। हल्का त बिजी नै छु पसलतिर, अब के गर्ने, व्यवसाय नगरी भएन। हो नि दिदी, अब आफूले मेहनत सङ्घर्ष गरेर अरूलाई यसो दुई चार पैसा सहयोग गरेर अब उनीहरू अब खुसी हुन्छन् भने, हाम्रो सहयोगबाट उनीहरू अब जिन्दगी पाउँछन् भने, हजुर खुसी हुन्छन् भनेदेखि हामीले अब सकेको गर्नुपर्छ। यही हो मानवता भनेको हो नि। हामीसँग धन सम्पत्ति भएर पनि अब कोही मान्छे बिरामी भएर मर्न आँटेर अब कोहीको अब पैसाकै अभावको कारणले मृत्यु हुन्छ भनेदेखि हामीसँग भएर केही काम लागेन। हामीले भएर सहयोग गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ दिदी। हजुर दिदी, त्यही भएर हो नि। हजुर हुन्छ, हस् दिदी, हस्। बुझ्नु अनि त्यस पछाडि मलाई कल गर्नु, अनि म के कस्तो रहेछ आउँछु, टाइम मिलाएर यता पसल बन्द गरेर आउँछु र अनि कुराकानी गरौँला, अनि गरेर भेटघाट गरेर अनि के कस्तो हो बुझेर कति चाहिने रहेछ अनि मिलेर गरौँला नि। हस् दिदी, हस्, हुन्छ, हस्। मान्छे पनि अब हरेक तालका हुन्छन्, के गर्ने अब, सबै त अब त्यस्तो नहोलान्। कोही कोही चाहिँ फेरि अब पैसा आफ्नो भएर पनि छैन भनेर अब सहयोगको दिइहाल्छन् भनेर सहयोग लिनको लागि पनि अब छैन भनेर भइ भइ पनि उ गर्छन्, छैन भन्छन्, लिन खोज्छन्। त्यही भएर अब बुझ्नु त पर्यो। कतिपय मान्छेहरू त्यस्ता छन्, अब मानव भराका मान्छेहरू, तिनीहरूले गर्दा बिचरा जुन समस्यामा परेको छ त्यो मान्छेले चाहिँ नपाउन सक्छ क्या। अब त्यसरी त कहाँ हुन्छ, अब हुनेलाई त दिने कुरा भएन, अब दिँदाखेरि त नहुनेलाई नै दिनुपर्ने हो, सबै कुरा त बुझ्नु पर्यो। फेरि हाम्रो साथीहरू अब अलिकति मान्छेले आँसु देखाएर अलिकति दुःख देखाएपछि हो जस्तै मान्नुहुन्छ, दिनुहुन्छ। अनि त्यही भएर बुझ्नु, सबै कुरा बुझेर दियो भनेदेखि जो साँच्चीकै पीडित हो उसले पाउँछ, जो अब नक्कली हो अब त्यसले चाहिँ पाउन्न। त्यस्तो भयो भने उनीहरूलाई नि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। यो साग पनि सबै पहेँलो भइसकेछ, अब फ्याँकिदिनु पर्यो, अलिक पछि एकै ठाउँमा जम्मा गरेर डस्टबिनमा हालिदिनु पर्ला। अब राख्दा राख्दै हुन्छ, बरु गुन्द्रुक हालिदिनु पाएको भएदेखि हुने रहेछ। तरकारी पनि कोही ल्यायो अब यस्तो हुन्छ, नल्याएको बेला खोज्न आउनुहुन्छ कस्टमरहरू, के गर्नु, तरकारी नल्याएदेखि खोज्न आउँछन्, अब ल्यायो भनेदेखि कोही लिन आउन्नन्। के भयो दिदी, के खोज्नु भएको हो र?
बहिनी, यो तरकारी फ्यालेको कि राखेको?
त्यो फालेको हो दिदी, अब के गर्नु, त्यो ओइलिसक्यो, सबै पहेँलो भएर बिग्रिन लागिसक्यो, त्यही भएर कस्टमरहरूले लग्दैनन् अब, त्यही भएर फ्याँक्दिएको। अब के गर्नु, तरकारी ल्यायो, नल्याएको बेलामा कस्टमरहरूले खोज्छन्, फेरि ल्याएको बेलामा लिन आउँदैनन्, त्यही भएर हो।
ए। फ्यालेको भए म लान्छु भनेर नि।
किन लानुहुन्छ र त्यस्तो?
किन हुनु र, त्यो खरायो थियो अनि त्यसलाई दिनलाई।
त्यस्तो सुकेको छ, खान्छ र? खान्छ भने लग्नु, अब नखाने भए त के गर्नु?
त्यसो भए टिप्छु है त बहिनी।
ल खाने भए खरायोहरूले खान्छ भने लग्नु, मान्छेले खान त हुँदैन। म त्यहाँ अहिले एकछिनमा जम्मा गरेर सबै डस्टबिनमा हालिदिनु पर्ला भनेर यो छानेको क्या, ओइलेको थियो यहाँ, अनि त्यही भएर।
हुन्छ हुन्छ, म लान्छु। बल्ल बल्ल यति भए पनि पायो के।
के अँगालोमा हाल्नु भएको हो र? लाउनु, प्लास्टिकमा हालेर लग्नु।
हुन्छ होला है बहिनी, यस्तै गरेर लान्नलाई नि।
लाउनु नै प्लास्टिकमा हालेर लग्नु, यत्तिकै चाहिँ किन लग्नु नि प्लास्टिक भइभइकन। यो यसै पनि प्लास्टिक फाल्ने हो मैले।
ए हुन्छ हुन्छ बहिनी, त्यसो भए
यसो फोहोर हाल्नलाई हुन्छ भनेर राखेको, सामान लिएर आउँदाखेरि ल्याएको प्लास्टिकहरू हो।
गयो है बहिनी।
हवस् दिदी हवस्, चाहियो भने आउनु न, यहाँ कति धेरै तरकारीहरू मैले यत्तिकै फालिरहेको हुन्छु, खरायोले खान्छ भने लिन आउनु चाहिएको बेलामा, बिहान बेलुका यसो आउनु न।
ए हुन्छ हुन्छ, अहिले जान्छु है, अहिले जान्छु।
ए बुवा सन्चै हुनुहुन्छ?
सन्चै नानी। त्यो नानीले के लिएर गएको त नानी?
के लानु नि बुवा, त्यो मैले सबै ओइलेको सागहरू रहेछ, पहेँलो भएको थियो, अनि त्यही भएर त्यहाँ डस्टबिनमा हाल्नु पर्ला अहिले एकछिनमा भनेर त्यहाँ फ्यालेको थिएँ। अनि उहाँको खरायो छ अरे, त्यही खरायोलाई दिन भनेर लानुभएको।
कहाँ खरायो हुनु नानी, उसको घरमा त साह्रै दुःख छ।
के भन्नुहुन्छ बुवाले?
हो नि, दुःख परेर लिएर गएको, किन्नुलाई उसँग पैसा छैन होला, छैन नि। अनि त्यहाँ उसको घर परिवारमा त्यो मैले चिनेकै भाइ हो, त्यो बिरामी भएको 3 वर्ष भयो।
हजुर।
एकदम थलिएर छ, थलिएको छ।
ए हो र?
हो नि।
ए त्यही त, म त थाहा थिएन। त्यहाँ कोही बेला त्यहाँ तल काम गरिरहेको देख्थेँ, कोही बेलामा यही बाटो हिँड्न त हिँडिरहन्थिन्, अब के थाहा त मलाई त अनि त्यस्तो छ भनेर। त्यस्तो पो रहेछ।
अँ त्यस्तो छ नि नानी, साह्रै दुःख पाएको छ। खानापिना पनि के पनि छैन, घरमा तातो छारो के पनि छैन।
ए।
त्यो कारणले उहाँले साह्रै दुःख पाएको भएर न्यु गरेर लिएर गएको हो कि नि।
ए।
खरायो छ भनेर पाल्ने, अब त्यसै मागौँ भने अब लाज भयो। बाना एउटा बनाएर खरायो छ, खरायोलाई दिन्छु म भन्ने पारेर उसलाई घरमा छाक टार्नु पनि गाह्रो छ नानी।
ए त्यस्तो भनेको भए त म राम्रै तरकारीहरू दिएर पठाउँथेँ। अब त्यस्तो केही पनि कुरा गरिनन्। त्यो दिदीलाई देख्न त म देख्थेँ, त्यस्तो पो भनेर खानको लागि पो लगेको रहेछन्। त्यो त खान लायकै थिएन बा, त्यो त सबै मैले फ्यालिदिएको त्यो खरायोले चाहिँ खान्छ कि भनेर लग्नु न त भनेर भनेको थिएँ।
ए अनि त्यो अर्थ यस्तो गुनासोहरू यस्तो भयो उस्तो भयो के पनि भनेन होइन?
अँ त्यस्तो त केही पनि भनिनन् बुवा, मलाई त थाहा थिएन। अब अर्काको घर परिवारको कुरा छ्याट्ट सोध्ने कुरा नि भएन, अनि म त सोध्न नि सोधेन, भन्न नि भन्नु भएन। भने भए त अब म राम्रै तरकारी दिन्थेँ। खासमा के भएको रहेछ र बुवा, के गरेर त्यस्तो भएछ?
अब उसको पेट सुन्निएर एकदम डिकमर भएको छ, चल्नु चलाउनु सक्दैन, उठाउनु पर्छ। अब अझ डाक्टरलाई त थाहा छ होइन, अपरेसन गर्नुपर्छ भन्ने थाहा छ।
हजुर।
अब घर व्यवहारको आर्थिकको कारणले गर्दामा उपचार गर्नु सकेन।
हजुर। हजुर।
त्यो कुराहरू त घर व्यवहारको घर परिवारको उसको बुढीलाई पनि थाहा छ।
हजुर।
थाहा भएर के गर्नु, अब हस्पिटल गइसकेपछि आर्थिकको कारणले गर्दा उपचार गर्नु सकेन नानी।
हजुर।
त्यो कारणले गर्दामा अब पैसा छैन। अब पैसा नभएपछि त अब समस्या पर्यो।
हजुर।
त्यही भएर अनि घरमै छ अहिले।
ए त्यस्तो रहेछ है।
यसो पैसा अलिकति जुटाउनु पाएदेखि, अपरेसन गरिदिनु पाएदेखि बाँच्थ्यो कि नानी।
अब के गर्ने, अब आर्थिकको कारणले गर्दा म सबै कुराहरू लुकाइरहेको छ। अब यो गर्नु पर्यो, यसो गर्नु पर्यो भने पनि अब उसको अलि बोल्नु नसक्ने होला। अब घर परिवारको जहाँले पनि कुरा लुकाइरहेको छ।
ए त्यस्तो रहेछ बुवा। अब भनेको भए त हामीलाई भनेको भए त हामीले यसो अलिअलि जोडजाम गरेर कोहीसँग अब सहयोग जुटाएर हामीले गरिदिन्थ्यौँ नि त। अब पहिले थाहा भएन हामीलाई, अब सोध्ने कुरो नि भएन। बिचरा हिँड्न त यही बाटो हिँड्थिन् बिचरा, त्यो दिदी कति दुखी छिन्, अब सुकेर यत्रै भइसकिन्, त्यो चिन्ताले रहेछ। हुन्छ बुवा, मलाई कहाँनिर हो बस्ने चिनाइदिनु, म उहाँलाई सहयोग गर्छु। म सकेसम्मको उहाँलाई सबैतिरबाट मिलाएर उहाँको उपचार म गरिदिन्छु नि त, मिलाइदिन्छु।
बाहिरबाट यसो मिलाएर गर्नु सक्दा हाम्रो अलिकति धर्म नि हुन्थ्यो, उसको अब बेथा पनि निको हुन्थ्यो, परिवारमा पनि अब सन्तोक हुन्थ्यो।
हजुर हो हो
त्यति सन्तोक मात्रै गरिदिन पाए पनि धेरै धर्म हुन्छ नि नानी।
हो नि। अब कोहीलाई बाँचौँ भन्दा पनि अब पैसाको कारणले अब बाँच्न सकेका छैनन्। हेर्नु त्यस्तो मृत्युको मुखमा पुगिछन्। अब कोही छँदाखाँदाको शरीर अब फाल्छन्, मर्छन्। अब के भन्ने, यो संसार विचित्र छ बा। अब ठिकै छ, मलाई घर चिनाइदिनु होला, अब उहाँहरूलाई भेटेर म कुराकानी गर्छु, के रहेछ बुझ्छु, अनि मैले सकेको उहाँलाई जसरी हुन्छ उपचार गर्ने कोसिस गरिदिन्छु।
हुन्छ नानी, हुन्छ।
मिलाएर हामी सबैजना मिलेर हामीले त्यही काम नै गर्छौँ क्या, सबैजना मिलेर।
हुन्छ हुन्छ नानी, हुन्छ। म अब घर चिनाइदिन्छु।
हस् बुवा, अब के गर्ने, हामीलाई धर्म होस् भनेर त होइन, तर पनि अब बिचरा उनीहरू गरी खाने मान्छे, अब हामीले केही गरी खाने वातावरण बनाइदिएर अब त्यस्तो दुःख पीडामा परेको बेलामा उपचार गरिदिउँ भने उनीहरूले अब गरी खान सक्ने वातावरण होस् भन्ने हिसाबले भन्ने हो हामीले। एउटा मानवताको हिसाबले, मानवता हराएको छैन यो संसारमा भन्ने कुराले चाहिँ हामीले गरिदिउँ सकेको सहयोग भनेर भनेको हो।
नानी, हो
अब कतिले अब आफूलाई पीडा भएर नि लुकाएर हिँड्छन् भने कतिले पीडा नभएर पनि यस्तो पीडा भयो भनेर नभइकनै देखाएर सहयोग लिन खोज्छन्। त्यही भएर अब हामीलाई पनि बुझ्न गाह्रो हुन्छ भए काम गर्दै जाँदा अब के गर्ने, मान्छेले अब हो जस्तै बनाउँछन्, त्यही भएर गर्न गाह्रो छ। भरे भोलि सकेसम्म छिटै गर्नुपर्छ।
हुन्छ नानी, हुन्छ। उसको घर परिवारमा सन्तुष्टि भयो भने हाम्रो मानवताको विजय हुन्छ के।
हजुर त्यही भएर हो बुवा, त्यही भएर अलि बिजी बिजी भएर सामान पनि अब हाल्न भ्याउँदिनँ, यस्तै अलिअलि यसो बेचिरहेको छु, उता कहिले उता कहिले उता पर्छ।
त्यही गरौँ ल।
यस्तो राम्रो साग थियो, बरु म यहीँ दिएर पठाउँथेँ नि भनेको भए त अब भन्नु भएन। त्यो
उसले अब राम्रोसँग अब त्यही त नि, पीडा परेको बेलामा, पिर परेको बेलामा होइन, अब घर परिवारको आफ्नो बुढो त्यस्तो छ, अब उसले अब कति कहाँ जानु के गर्नु भने होला, काम पनि पाउँदैन, काम पाइहाले पनि साहुले पैसा दिँदैन।
हो हो नि। हजुर हो हो के गर्ने बुवा, अब कसैले पिर भएर पनि देखाउन्नन्, किन अरूलाई पीडा देखाउने हो र भनेर लुकाउँछन्। अब कहिले पीडै नभए पनि छ भनेर अरूबाट अब सहयोग लिउँ न त भन्नेतिर लाग्छन्। के गर्नु, यो संसार यस्तै छ बुवा।
ल नानी, ल नानी, कुरा सुन्दा राम्रो लाग्यो, अहिले म लागेँ है।
हुन्छ बुवा, अब त्यहाँ म तपाईँलाई फोन गर्छु, तपाईँको नम्बर मसँग छ, अनि तपाईँलाई म फोन गर्छु, ठ्याक्क त्यहाँ कहाँनिर हो देखाइदिनु, म उहाँहरूलाई सकेसम्म छिटै गर्ने कोसिस गर्छु है बुवा।
ल ल ल ल, अहिले म लागेँ, अहिले लागेँ नानी, ल।
हस् बुवा, हस्, हुन्छ।
यस्तो पीडा खपेर बस्नु भयो त बरु हाम फालेर मर्न पाए पनि हुन्थ्यो। आज अलि चाँडै आऊ है भनेको थिएँ, आज यतिखेरसम्म भइसक्यो, आएकी छैन। भित्र जानुपर्ने, जाडो जाडो भएन थालिसक्यो। हिँड्न बस्न सक्दिनँ, मर्न पाए पनि उसको आनन्द हुन्थ्यो। उसलाई पनि कति दुःख दिनु, छोरी मान्छे हो, मेरो लागि 10 नङ्ग्री गरेर दुःख गरेकी छ। एकछिन पनि सिधा बस्न सक्दिनँ फेरि। रोयो, आफै मन बुझायो, के गर्नु, दुनियाँलाई देखाएर पनि के गर्नु, कसैले मर्म बुझ्दैनन्। उही परबाट रमिता हेर्ने त छन् नि।
किन के भयो, किन रुनु भएको? रोएको जस्तो छ त।
होइन, किन रुन्थे र, किन रुनु छ र? आँखामा कसरी पर्यो?
हो, आँसु आँसु छ आँखामा। ए
जाडो जाडो पनि भयो, घाम पनि अस्ताउन लाग्यो, भित्र जानुपर्ने। लु
अब तरकारी लिएर आएछ, तरकारी केलाउँछु पहिला, अनि त्यसपछि जाउँला सँगै।
के हरियो सब्जी केही ल्यायौ त?
ल्याएको छ, अब पहिला केलाउने भाँडा ल्याउनु पर्यो नि। अनि हरियो सब्जी खान मन लाग्यो भन्नुभएको होइन?
ए धनियाँ पनि ल्याइछौ, यो पनि अचार बनाइदेऊ न मलाई। यसको
बनाउँछु बनाउँछु, ल्याएको छु। ए मुला पनि ल्याएको छ।
यो जाउलो मात्रै दिनरात खाएकोले होला, जे देखो त्यही गरम गरम खान मन लाग्ने।
ऊ झन् बिरामी मान्छे झन् दाँत दुख्छ, ऊ नटोक्नु।
राम्रो रहेछ,
अब पकाउँछु, अचार बनाउँछु, यी सबै ल्याएको छ, यो पनि अचार बनाइदिन्छु।
सबै पहेँलिएछ, अलिक राम्रो राम्रो छानेर ल्याएको भए पनि हुन्थ्यो, पैसा हालेपछि त।
अहिलेको जमानामा कहाँ हरियो मात्रै भइरहन्छ त, झन् यो पहेँलो मिठो हुन्छ, झन् राम्रो हुन्छ। बजारमा अब भर्खर टिपेको हुँदैन, अब कति दिन टिपेर कति दिनमा यहाँ आइपुग्ने हो। अनि यही भए पनि कति महँगो छ, अब खोले खाँदा खाँदा गाह्रो भयो भन्नुहुन्छ, मिठो भएन भन्नुहुन्छ। अनि त्यही भएर हरियो साग खान मन लाग्यो भन्नु भएर अनि लिएर आएको।
गोडा चारक मेथी हालेर त्यत्तिकै कराक कराकै पारेर पकाइदेऊ, आधी काँचै भए पनि हुन्छ, मलाई यस्तै खान मन लागिरहेछ।
हुन्छ, छोडिदिनु, म केलाउँछु, सकिन्न तपाईँले।
यही भए पनि यसो बट्टामा कुच्याएर हाल न, एक छाक भए पनि टर्छ, गुन्द्रुक हुन्थ्यो नि।
हाल्छु के हाल्छु, पहिला भोक लागेको छ, अब पहिला पकाऊँ खाऊँ, अनि अहिले पछि उ गरौँला।
अब के गर्नु भनिनन्, अघि यत्तिकै लगेर गइन्, त्यस्तो फालेको लगेर बनाएर खुवाइन् होला बिचरा बिरामीलाई। अब त्यस्तो लगेर खाने रहेछन्, अब के थाहा आफूलाई, थाहा नभएपछि साग पनि लगिदिनु पर्यो, यो चम्सुर पालुङ्गो नि लगिदिनु पर्यो। अब बिरामीलाई झन् राम्रो भन्छन् क्यारे यो चम्सुर पालुङ्गो त, यति लगिदिएर जानु पर्यो र के रहेछ बुझेर अनि त्यहाँबाट पैसा चाहिँ सहयोग गर्नु पर्ला सबै साथीहरूलाई भनेर। ए बुवा आइपुग्नु भयो, ल आउनु आउनु जाउँ।
आइपुग्यो नि, कति छिटो छिटो आउँदैन नि।
अनि के गर्ने त बुवा, अब जति ढिलो गर उति बिरामीलाई झन् गाह्रो हुन्छ, त्यही भएर नगर्नु, गर्नै परिसके पछाडि अलिक छिटै गर भनेदेखि अलिक सजिलो होला कि भनेर।
ओ नानीको त कति कति राम्रो मन।
साँच्चै तिमी भन त, मलाई के भनेको छ डाक्टरले? नढाँटी मलाई भन त आज।
के भनेको छैन हो, चुप लाएर बस्नु,
के बिमार अरे, निको हुन्छ कि हुँदैन अरे? नढाँटी भन न आज। यस्तो त किन हाल्नु पर्यो त नि?
नफ्याँक्नु न हो, नफ्याँक्नु, पखालेपछि सफा हुन्छ, झन् त्यत्रो महँगो तिरेर लिएर आउनुपर्छ। केही भएको छैन के बुढा, तपाईँलाई अलि दिन आराम गर्नुभयो भने सन्चो हुन्छ भन्नुभएको छ डाक्टरले। केही भएको छैन, मैले केही लुकाएको छैन हजुरलाई कुरा, मैले किन लुकाउनु र, नफ्याँक्नु।
अनि यही दबाई खाँदाखेरि मात्रै निको हुन्छ अरे त, कि अपरेसन गर्नुपर्छ अरे?
त्यस्तो केही भनेको छैन, दबाई खाने अनि त्यही आराम गर्ने अनि निको हुन्छ भनेको छ। केही चिन्ता नलिनु, केही टेन्सन नलिनु, मैले केही कुरा लुकाएर राखेको छैन के, किन चिन्ता लिनुहुन्छ? बिमारी मान्छे जतिखेर यस्तो भनेछ उस्तो भनेछ नभन्नु न, चुप लाएर आराम गरेर बस्नु।
मलाई त बाँच्नुभन्दा त मर्नै बेस थियो नि, के गर्नु अब। यो एक मुठी
मर्न पाए त जसलाई पनि आनन्द हुन्छ जस्तो लाग्छ।
यो काल पर्खेर बाँच्नुभन्दा बरु मरिहाल्न पाएदेखि ढुक्क हुन्थ्यो। यस्तो पिर खपेर बस्नुभन्दा त मेरो पीडा तिमीले पनि भोगेकै छौ त्यत्तिकै।
मर्न पाए त मलाई पनि मर्न पाए त मलाई म पनि खुसी हुन्छु नि, के गर्नु, काल आउँदैन, यस्तै दुःख गरेरै खानुपर्ने, दुःख भोगेरै खानुपर्ने भए त
दबाई जति खाए पनि मकै खाए जस्तो दबाई खाएको छु। दिन झन् दिन झन् दिन झन् बढ्दै जाँदैछ, पेट पनि साह्रो न साह्रो भएर।
कम हुन्छ के कम हुन्छ, टेन्सन नलिनु, झन् आराम गर्नु, टेन्सन नलिनु भनेको छ डाक्टरले, झनै टेन्सन बढी लिने, कम भइहाल्छ नि, निको हुन्छ नि।
साह्रो न साह्रो भएर भएको छ खै।
साह्रो भए पनि निको हुन्छ, नरम भए पनि निको हुन्छ के। अब धेरै उ नलिनु, टेन्सन नलिनु।
टेन्सन नलिनु भन्छौ, मलाई त मर्न पाए पनि हुन्थ्यो।
खालि मर्न पाए, खालि मर्न पाए, मर्न पाए त कसलाई चाहिँ आनन्द हुँदैन त। मर्न पाए भनेर मर्छु भनेर काल आउँछ।
मर्छु भन्दा बित्तिकै मर्न कहाँ पाइन्छ र, मर्न कहाँ त्यति सजिलो छ र? जति
अब बहिनी पो आउनु भएछ त, कसरी आउनुभयो मेरो घरमा?
कसरी आउनु नि, तपाईँले यो खरायोलाई दिन्छु भनेर लिएर आएर यसरी खानालाई केलाउनु भएको छ, कमसेकम भन्नु पर्दैन दिदी? यी लाउनु, यी मैले तरकारी लिएर आइदिएको छु। तपाईँले पो भन्नु भएन, उखुमा बुवाले मलाई सबै कुरा भन्नुभयो नि त।
अब कति अर्काकोमा माग्न जानु भनेर नि हरियो साग सब्जी खान मन लाग्यो भनेर उहाँले भन्नुभएको थियो। अनि त्यही भएर काम गरेको ठाउँबाट पनि पैसा दिएन, अनि त्यही भएर यही भए पनि ल्याएर पकाएर दिन्छु भनेर लिएर आएको नि त।
यस्तो तरकारी ल्याएर खानु दाइ खानु, हल्लाबेद हो त्यो, बिरामीको लागि राम्रो हुन्छ त्यो।
तिमीले यो फ्याँकेको ल्याएकी हौ?
अब कति माग्नु, अब पैसै थिएन, अनि हरियो सागपात खानलाई खाना पकाउनु कति दिन भइसक्यो, त्यही भएर बहिनीको पसलमा फालेको रहेछ, टिपेर लिएर आएको नि।
भनेको भए त म राम्रै दिन्थेँ नि, अब मलाई के थाहा त अब तपाईँहरूको यस्तो स्थिति छ भनेर। हामी अब यही सम्बन्धी नै काम गर्ने हो, अब जुन दुःख पीडित छन्, दुखी पीडित, तिनीहरूलाई नै हामीले सहयोग गरेर हिँडिरहेछौँ। अन्त अन्तमा कति टाढा टाढा त गरिरहेछौँ भने यहीँ आफ्नो नजिकै हुँदाखेरि हामी गर्थ्यौँ नि त दिदी। तपाईँले भन्नु पर्थ्यो नि त, म राम्रै तरकारी दिएर पठाउँथेँ। बिचरा बिरामीलाई खुवाउने कुरा झन् त्यस्तो खुवाएपछि त अनि झन् कहाँ राम्रो हुन्छ त नि। किन यसरी लुकाएर राख्नुभएको दिदी? ए आफ्नै नजिकै रहेछ, अब हामीलाई त के थाहा र, हामीले त्यति ख्याल पनि गर्दैन। अब बिजी पनि भइन्छ, उता पसलतिर भनौँ, उता बाहिर बाहिर काम पनि हुन्छ। अब यस्तै सहयोग गर्न हिँड्दा हिँड्दै बिजी भइन्छ, त्यति साह्रो अब थाहा पनि हुँदैन। मलाई त के थाहा र, बाले भनेर पो मैले थाहा पाएँ। किन यसरी रोग लुकाएर राख्नुहुन्छ दिदी?
नानी, तिमीलाई धेरै दुःख परेको छ, यस्तो दुःख परेकोलाई वरपर छर छिमेकीलाई भन्नु।
रोग लुकाएर राख्ने अनि काल पर्खिने, मान्छेले 2 दिन मात्रै बाँच्न पाए पनि कस्तो हुन्थ्यो भनेर ऊ कति पैसा सकाएर 2 दिन दुईटा दिन मात्रै देख्न पाए नि हुन्थ्यो भन्दाखेरि मर्नु परेको छ। अब केही गर्दाखेरि हुने कुरालाई चाहिँ तपाईँहरूले यसरी लुकाएर ए मर्नु पाए हुन्थ्यो भनेर बस्नुहुन्छ। हामीमा मानवता छैन। अब सबै त त्यस्तो नहोलान्, कोही कोही त अब मानवता भएका छन् नि त, कोही त अब दुःखमा परेकालाई गरौँ है भन्ने मान्छेहरू छन्। तपाईँहरू अब कस्तो हो भनेर हामीले सोध्दै हिँड्ने कुरा हुँदैन, हामीलाई पनि थाहा हुँदैन। तपाईँहरूले चाहनुभएको हामीले भेट्न सकेका छैनौँ, हामीले खोजेको अब मान्छे पाउन सकेका छैनौँ हामीले, तपाईँहरूले खोजे जस्तो तपाईँहरूले पाउनु भएको छैन। के गर्ने अब यस्तो भएपछि?
अब के गर्नु बहिनी, पैसा थिएन, अब तपाईँसँग पनि त्यति साह्रो चिनजान पनि थिएन, त्यही अब पसलमा कहिलेकाहीँ पैसा हुन्छ तरकारी किन्न गएर मात्रै अलिकति बोलचाल भएको हो, पैसा नभएपछि।
ल दिदी ठिकै छ, अब चिन्ता नगर्नु, अब सबै कुरा बिस्तारै मिल्छ, टेन्सन नलिनु। अब 1-2 दिनमा चाहिँ जसरी हुन्छ हामीले यो काम गर्छौँ।
किन त्यसो भन्नुहुन्छ? औषधिहरू मैले खाइरहेको छु, निको हुन्छ भनिरहेको छ। मलाई त्यसरी अत्याउन आउनुभएको क्या हो हजुरहरू?
अत्याउन होइन दाइ, सबै कुरा मलाई थाहा भइसक्यो, मैले थाहा पाइसकेँ, बुझिसकेँ। तपाईँहरू चिन्ता लिनु पर्दैन। तपाईँको त्यो उपचार त्यहाँ अपरेसन गर्न पाउनु भएन भने जे पनि हुनसक्छ, त्यही भएर हामी छिटै अपरेसन गरेर तपाईँहरूलाई राम्रो हुने काम गर्छौँ।
नानी, अब यो अहिले यस्तो कुरा अब चाहिँ लुकाएर नराख्नु है नानी।
त्यता त भने काम गरेको मान्छे चिन्न जान्छ, वरिपरि छिमेकी छ, छिमेकीलाई मलाई यस्तो यस्तो भयो भन्ने के, नभनिकन त नसुनिकन त थाहा हुँदैन हामीलाई।
किन ढाँट्यौ मलाई? यतिका महिना बित्यो, यस्तो बिमार छ भनेर तिमीले मलाई भनिनौ पनि कुनै दिन। उहाँ नानीले भन्दा पो अहिले थाहा भयो। के म बाँच्दिनँ अरे र नानी? अब
अब बाँचिन्छ समयमा, अब थाहा हामीले पायौँ, हामी यही सम्बन्धी काम गर्ने हो। जसरी हुन्छ तपाईँको हामी उपचार गराउँछौँ। हेर्नु दाइ, चिन्ता नलिनु। अपरेसन गरेन भने चाहिँ जे पनि हुनसक्छ अरे। अब अपरेसन हामी छिटै नै व्यवस्था मिलाएर तपाईँको अपरेसन गराइहाल्छौँ, चिन्ता नलिनु, तपाईँ ढुक्क भएर बस्नु दाइ।
हुन त मलाई बाँच्नुभन्दा मर्नै बेस थियो नानी। यो धरतीमा
फेरि हेर न, यत्रो भनो भनो भनो
यो धरतीमा बाँचेर दुई खुट्टा टेकेर हिँड्नु मलाई इच्छा छैन। म त जति भोग्नु म मराइ सराई भएको छ नानी। म त
मैले हजुरलाई धेरै लुकाएर राखेको, तपाईँको त्यो डक्टरले भनेको कुराहरू सबै मैले लुकाएर राखेको, किनभने चाहिँ हामीसँग उपचार गर्ने त्यहाँ अपरेसन गर्ने पैसा थिएन। अनि तपाईँ आत्तिनुहुन्छ भनेर मैले नभनेको हो, यो कुरा लुकाएर राखेको हो मैले।
किन लुकाएर राखेको त? जे हुन्थ्यो हुन्थ्यो नि, पर्ने परिहाल्छ, भोग्नेले भोग्नु परिहाल्छ, किन लुकाउनु पर्थ्यो र?
आफूसँग पैसा
उहाँ नानी आएर आज मलाई यो कुराको पत्तो लाग्यो।
अनि हामीसँग पैसा धेरै नभएपछि त कहाँबाट ल्याउनु त्यत्रो पैसा?
यस्तो भएको मान्छे म मर्नु र बाँच्नु भएर हिँडिरहेको छु, कालको मुखमा छ नानी। मैले दुई खुट्टा टेकेर यो धरतीमा हिँड्न सकौँला त?
सकिहालिन्छ नि। तपाईँ भन्दा कस्ता कस्ताले सकेका छन्, तपाईँले किन सक्नुहुन्न र? बेलैमा उपचार पाइएपछि सकिहालिन्छ नि। अहिले त अब अनेक।
हामीसँग उसले यी मेरी बुढी यिनै छिन्, अगाडि छिन्। अब हाम्रा बालबच्चा पनि छैनन्। अब एक मुठी अब बिहान बेलुकाको छाक टारुन् कि मलाई दबाई गर्न लगुन् कि, चन्दा पनि मागियो, कति थोक गरियो, गरेर अब धामी झाँक्री पनि लगाइयो, डक्टर पनि अलिअलि गरियौँ। अब डक्टरले पनि अब नसक्ने अवस्था, यिनीहरूसँग पैसा रुपियाँ छैन भन्दै पनि होला, ल्याउनु पर्दैन, मिठो मसिनो के के खान्छ दिनु भनेर भनेको छ भनेर भन्छन् उनले।
ल अब चिन्ता नगर्नु दिदी, अब जे हुनु भइहाल्यो। अबको दिनमा हामी जसरी हुन्छ तपाईँहरूलाई तपाईँको अब व्यवस्था गर्छौँ, कसरी अपरेसन गरेर के गरी ठिक पार्ने भन्ने कुरा हामी अब जसरी पनि मिलाउँछौँ। मिलाउनलाई अब तपाईँले भन्नु भएन, अब आफ्नो ठाउँमा छ, अब स्वाभाविकै हो। अब कोहीले देखाउँछन् कोहीले देखाउन्नन्, त्यो आफ्नो ठाउँमा हुन्छ। अब पहिले भन्नुभएको भए, पहिले थाहा भएको भएदेखि अब त्यतिखेर सजिलो भइसक्थ्यो, राम्रो भइसक्थ्यो, उहाँलाई पनि यत्रो गाह्रो हुँदैन थियो, दुःख कष्ट भोग्नु पर्दैन थियो दिदी।
दाइ नानी त हाम्रो लागि त भगवानै भएर प्रकट हुनुभयो।
हुन्छ त नि, अब चिन्ता नगर्नु। तपाईँहरूले कुन हस्पिटलमा गरिरहनु भएको छ त्यसको डिटेल दिनु हामीलाई। हामीले यही सम्बन्धी नै काम गरिरहेछौँ। अब यस्तै दुःख पीडितलाई नै हामीले उद्धार गर्ने, सहयोग गर्ने, अब गरी खाने वातावरण बनाउने। म अरू साथीहरूलाई पनि भन्छु, जसरी हुन्छ हामी छिटै नै गर्छौँ है, भोलि नै गर्नुपर्छ।
नानी अब उपचारको लागि नरोक्नु है,
हुन्छ
गरिहाल्ने हो। कुन हस्पिटल लाने त्यो हस्पिटलको नाम दिनु, हामी भोलि आइहाल्छौँ।
हुन्छ
ल ल रोक्यो, जति रोक्यो जति ढिलो भयो त्यति सकस हुँदै जान्छ है। ल त नानी हामी अहिले लाग्यौँ है।
हुन्छ।
ल नमस्कार नानी, नमस्कार। ल अहिले हामी लाग्यौँ।
तिमीले त मसँग धेरै ठुलो कुरा पो लुकाएकी रहेछौ त। यत्तिका महिनासम्म भनेको भए पनि त हुन्थ्यो। यस्तो यस्तो भनेको रहेछ डक्टरले। यति पिर खपेर बस्नुभन्दा त बरु त्यसैको तनाव र टेन्सनले मेरो ज्यानै पनि जान्थ्यो कि। ठुलो कुरा लुकाएछौ तिमीले म माथि।
नलुकाएर के गर्नु त, हामीसँग त्यत्रो खर्च गर्ने पैसा थिएन, त्यही भएर अब यस्तो छ भनेर तपाईँलाई भन्यो भने तपाईँ आत्तिएर झनै गाह्रो होला भन्ने सोच भएर मैले हजुरलाई नसुनाएको यो कुरा, त्यही भएर लुकाएर राखेको मैले। अब मान्छेहरूलाई भनौँ भने नि कसरी भन्नु, थोरै होइन भनेर भनेन। अहिले आफै थाहा भएर अब आफै कुरा गर्नुभयो, ठिकै छ। अब गरिदिनुहुन्छ भने त तपाईँलाई राम्रो हुन्छ भने।
हेर त, अब हामीले गएर भनिरहनु पर्दैन। मान्छेको छरछिमेकमा वरिपरि वरपर कतिको मनमा दया नभए नि कतिको मनमा त दया हुन्छ नि त। हेर उहाँहरूको कानमा पुगेछ, यस्ता यस्ता मनकारी मान्छे हुन्छन्। आज अब खोज्दै खोज्दै घर पत्तो लागेर यत्रो सागसब्जी ल्याइदिएर आउनुभएछ।
अब राख्नु पर्यो भित्र।
उहाँहरूको लागि सदा दिन सात जन्मसँगै जय होस्, राम्रो होस्, फलोस् फुलोस्। लु लु, यो त्यस्तो त्यस्तो लिएर आएको रहेछौ यो दुनियाँ बेला पारेर मेरो लागि।
लु मामु,
पैसा नभएपछि ल्याउनु पनि पर्यो, के गर्नु। यो त्यो कुखुरालाई केहीलाई हालिदेऊ। यो साग ल्याइदिनु भएको रहेछ त नानीले, भोटिदेऊ न त मलाई। चौसुर पालुङ्गो के के छ भन्नुहुन्थ्यो, त्यो यहीँ हाल, यहीँ खन्याउ।
ल हुन्छ। यो यहाँ हाल्नु, यो धनियाँ चाहिँ हुन्छ अचार।
खा हुँदैन खानु, यो झन् रोग लाग्छ। त्यो साग चाहिँ भित्र लैजाऊ र पकाइदेऊ, मलाई पनि भित्र लैजाऊ, जाडो जाडो हुन थाल्यो। ए लु हिँड भित्र।
आयो थाकेको छ काम गरेर।
संसारमा धेरै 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 पाप फैलिएको छ भनेर भन्थे, तर होइन रहेछ। मान्छेको अझै पनि मनमा मानवता रहेछ।
बिस्तारै उठ्नु, बिस्तारै।
मलाई भित्र लगेर सुताइदेऊ, त्यस पछाडि अनि त्यस पछाडि ए त्यो साग भुटिदेऊ।
खै म यसरी उचाल्छु।
ए
ल बिस्तारै है, लड्छ। खै म बोक्छु नि त्यो, यो चाहिँ लट्ठी चाहिँ टेक्नु है।